जनताले मलाई अलोकप्रिय भने भनोस्, पार्टी सभापतिको नजर बन्दीगृहमा भएर वा अस्पतालमा भएर पार्टीको वरिष्ठ नेताको नजर म सडकमा दौडिराख्दा नारा लगाइरहँदा उहाँको नजर ममा पर्यो भने त यो मेरो लागि भावी माननीय हुने एउटा प्रमाणपत्र बन्छ। त्यसैले म चर्करी कुर्लनुपर्छ, हाम्रो अध्यक्षलाई रिहाई गर, हाम्रो वरिष्ठ नेतालाई रिहाई गर भनेर म सिडिओ कार्यालयमा अगाडि गएर म जति चर्को आवाजमा कुर्लन सके त्यसले मेरो संसद भवनसँग पुग्ने राजमार्ग तय हुन्छ भन्ने किसिमको हाम्रो निर्वाचन पद्धति छ।
यो पनि अर्को
यो कारणले पनि आन्दोलनकारीहरुको खडेरी नेपालमा हुदैन।
एमाले जे जति घोषणा गरे पनि, सडक कब्जा गर्छौँ भने पनि, आगो बाल्छौँ भने पनि कुनै आन्दोलन हुँदैन।
एमाले मलाई के भने मलाई कुनै पार्टीको नाम होइन, एमाले गर्न सक्छ कि सक्दैन भनेर मैले एमालेको नाडी छामेर, कङ्ग्रेसको नाडी छामेर, माओवादीको नाडी छामेर यो कुरा भनिराखेको छैन। म त एउटा समाजशास्त्रको विद्यार्थी, राजनीतिशास्त्रको विद्यार्थीका रूपमा मेरो आजसम्मको अनुभवले म भनिराखेको छु कि नेपाली जनतालाई एकीकृत गर्ने त्यस्तो तत्त्व, सडकमा लैजाने तत्त्व भनेको लोकतन्त्र मात्र हो। जब लोकतन्त्रमाथि खतरा हुन्छ, मानवाधिकारमाथि खतरा हुन्छ, त्यतिखेर कुनै नेताले आह्वान गर्नु पर्दैन, कुनै राजनीतिक दलले आह्वान गर्नु पर्दैन। नेपाली जनताको चाल र चरित्र भनेको स्वस्फूर्त रूपमा पनि सडकमा आउन सक्छ।